आजको यस भिडियोमा सी प्रोग्राममा कक्षा 12 मा पटक पटक दोहोरिराख्ने यस क्वेसनको बा स्ट्रक्चरको क्वेसनको बारेमा म डिस्कस गर्न गइरहेको छु। यो क्वेसनलाई कसरी सल्भ गर्ने, यो अहिलेभन्दा फरक किसिमले आयो भने कसरी सल्भ गर्ने भन्ने कुराहरूको बारेमा पनि म यस क्वेसनमा रहेर बताउनेछु। अब क्वेसनतर्फ जाउँ। Write a C program using structure to input staff ID, name and salary of 50 staff, display ID, name and salary of those staff with salary range from 25,000 to 40,000. अब क्वेसनले चाहिँ के भनेको छ भन्दा 50 इम्प्लोइको चाहिँ आइडी, नेम र स्यालेरीले हामीले इनपुटको रूपमा लिने र प्रिन्ट गर्ने बेलामा चाहिँ मात्रै 25,000 देखि 40,000 को बिचमा स्यालेरी रहेको डेटा मात्रै प्रिन्ट गर्न भनेको छ। यो सँगै हामी प्रोग्राम सुरु गरौँ। हामीले सधैँ जस्तै ह्यास इन्क्लुड स्टेट हेडर फाइलसँगै सुरु गऱ्यौँ। हेडर फाइल सुरु गरिसकेपछि हामीले स्ट्रक्चरलाई डिफाइन गऱ्यौँ। स्ट्रक्चरलाई हाम्रो स्टाफको डेटा देखाउन भनेको भएर हामीले स्टाफ नाम राख्यौँ। यो आइडेन्टिफायरको रूपमा हामीले आवश्यकता अनुसार, हाम्रो चाहना अनुसार कुनै पनि नाम राख्न सक्छौँ। यहाँ हामीले स्ट्रक्ट स्टाफ भनेर चाहिँ स्ट्रक्ट किवर्डसँगै स्ट्रक्चरको नाम चाहिँ स्टाफ भनेर राख्यौँ। राखिसकेपछि हामीलाई इनपुटको रूपमा डेटा लिनको लागि आइडी, नेम र स्यालेरी लिनुपर्नेछ। त्यो सँगै आइडी जहिले पनि इन्टिजरको रूपमा, भ्यालुको रूपमा लिन सकिन्छ र क्यारेक्टरको रूपमा नेमलाई लियो र क्यारेक्टर चाहिँ नेमको क्यारेक्टर 50 भनेर मैले राखेँ। 50 भनेको लिमिट हो, लिमिट राखेको मैले, योभन्दा धेरै पनि राख्न सकेँ, आवश्यकता अनुसार थोरै पनि राख्न सकेँ। नामको मानौँ कि क्यारेक्टर 50सम्म भनेको इनफ हुन्छ, त्यसै कारणले गर्दा मैले 50 मात्रै राखेको छु यहाँ। यसैसँगै फ्लोट स्यालेरी, स्यालेरीको लागि चाहिँ स्यालेरी पोइन्टमा पनि हुनसक्छ, डेसिमल पोइन्टमा पनि हुन सक्ने भएको भएर स्यालेरीलाई चाहिँ फ्लोटमा राखियो। र यो सँगै मेन फङ्सन स्टार्ट भयो। मेन फङ्सन स्टार्ट भइसकेपछि स्ट्रक्चर टाइपको एउटा भेरिएबल चाहिँ मैले डिक्लेयर गरेँ र यसमा एरे अफ स्ट्रक्चरको आवश्यकता पर्ने हुनाले चाहिँ 50जना एउटा दुईवटा समूहलाई प्रिन्ट गर्नको लागि भएको भए मैले S1 S2 मात्रै गर्न सक्थेँ र तर यहाँ चाहिँ 50जना डाटाको डाटा प्रिन्ट गर्नुपर्ने छ। त्यो भएर चाहिँ मैले एरे अफ स्ट्रक्चरको रूपमा S50 भनेर चाहिँ 50जनाको डेटा प्रिन्ट गर्नको लागि र स्क्यान गर्नको लागि S50 भनेर चाहिँ एउटा एरे अफ स्ट्रक्चर चाहिँ डिक्लेयर गरेँ मैले। यहाँ गरिसकेपछि अगाडि इन्ट I भनेर एउटा भेरिएबल डिक्लेयर गरेँ जसको लुपको लागि आवश्यक पर्ने हुन्छ। त्यसै कारणले गर्दा मैले इन्ट I भनेर चाहिँ एउटा भेरिएबल चाहिँ डिक्लेयर गरेको छु। यो सँगै अब फर लुप चलाएर चाहिँ मैले अब डाटा स्क्यान गर्नु पऱ्यो, माग्नु पऱ्यो युजरबाट। युजरबाट माग्नको लागि चाहिँ अब मैले लुप चाहिँ 1बाट सुरु गरेको छु र लेस देन इक्वल टु 50 भनेपछि 50सम्म जाँदाखेरि 50 पटक लुप चल्छ र 50 पटक चाहिँ युजरसँग डाटा माग्यो। युजरसँग डाटा माग्ने क्रममा enter ID, name and salary for the staff percent d भन्नुको अर्थ, पर्सेन्ट डी I भन्नुको अर्थ आईको भ्यालु कति छ, आईको भ्यालु 1 छ भनेपछि स्टाफ 1, स्टाफ 2, स्टाफ 3 गर्दै गर्दै 50जना स्टाफहरूको आइडी, नेम र स्यालेरी मागेर चाहिँ SI dot ID, SI dot name भन्नुको अर्थ SI S1 dot ID, S1 dot name, S1 dot स्यालेरीमा एकजनाको, S2 dot ID, S2 dot name, S2 dot स्यालेरीमा अर्कोजनाको गरेर चाहिँ S50 dot ID, S50 dot name र S50 dot स्यालेरीसम्म चाहिँ हाम्रो 50जना स्टाफहरूको डेटा चाहिँ स्टोर भयो। सँगै अब हामीले प्रिन्ट गर्नुपर्ने डाटा चाहिँ मात्र 25,000देखि 40,000को बिचमा जसको स्यालेरी छ त्यसको डाटा मात्रै प्रिन्ट गर्नुपर्ने छ। त्यस कारणले गर्दा अब यसभित्र चाहिँ लुपभित्र हामीले कन्डिसनल if condition लगाउनु पर्ने हुन्छ। त्यो सँगै अब लुप चाहिँ हामीले 50जनाकै लागि चलाउनु पर्यो, किनकि 50जनाको पनि स्यालेरी 25,000देखि 40,000सम्म त हुन सक्यो। त्यो कारणले लुप चाहिँ 50जनाकै लागि लुप चलाएका छौँ हामीले, लेस देन 50 इक्वल टु 50सम्मै चलायौँ र लुपको भित्र चाहिँ कन्डिसन लगाउनु पर्यो। कन्डिसन कसरी लगाए, एसआई डट स्यालेरी, यदि स्यालेरी चाहिँ 25,000 greater than or equal to 50,000 and salary SI dot salary less than equal to 40,000 भए मात्र इफ कन्डिसनको भित्र यो इफ स्टेटमेन्टको भित्र जान्छ डाटा, कन्ट्रोल फ्लो चाहिँ इफको भित्र जान्छ है त। अब यसमा चाहिँ यो एन्ड भन्नुको अर्थ के हो त? एन्ड भन्नुको अर्थ दुईटै कन्डिसन सही हुनु पर्यो। स्यालेरी 25,000 देखि माथि नै हुनु पर्यो र 40,000देखि कम नै हुनु पर्यो। अदरवाइज एउटा मात्र कन्डिसन सही भएमा चाहिँ यो इफ स्टेटमेन्टभित्र चाहिँ जान पाउँदैन। अब हाम्रो जसको स्यालेरी 25,000 भन्दा बढी र 40,000 भन्दा कम छ, अब त्यसको डेटा, त्यसको आइडी पनि प्रिन्ट गरियो, नेम प्रिन्ट गरियो, त्यो सँगै स्यालेरी प्रिन्ट गरियो र ब्याकस्ल्यास एन भन्नुको अर्थ एकजनाको डेटा प्रिन्ट गरेपछि एउटा लाइन ब्रेक भयो, लाइन ब्रेक भएर कर्सर चाहिँ तल्लो लाइनमा अर्को लाइनमा गयो। त्यो सँगै यसै क्रम यो सँगै लुप इन्क्रिमेन्ट हुँदै जान्छ। लेस देन इक्वल टु 50 हुँदासम्म डेटा चाहिँ प्रिन्ट भइरहेको छ। जसको स्यालेरी 25,000 भन्दा कम, 25,000 भन्दा बढी र 40,000 भन्दा धेरै हुन्छ त्यसको डाटा प्रिन्ट भइरहेको छ। र यो सँगै हाम्रो प्रोग्रामको आउटपुट त्यो किसिमले आउँछ। ल हेरौँ, यसले एक्जिक्युट गरेर हेरौँ यसले कसरी काम गर्छ। कम्पाइल गरौँ। कम्पाइल गर्दा हाम्रो एरर कुनै पनि छैन, वार्निङ पनि कुनै पनि आएको छैन। त्यो सँगै हामी अब यसलाई रन गर्न सक्छौँ। रन गर्ने क्रममा enter ID, name and salary of staff 1 आयो है त। अब यो कसरी आयो भन्ने कुरा हामीले यसलाई देख्न सक्छौँ। जस्तो कि हामीले यहाँ सुरुमा हामीले इनपुट माग्ने क्रममा लेखेका थियौँ, देख्न सक्नुहुन्छ enter ID, name and salary of for the staff percent D लेखेका थियौँ। त्योसँगै यहाँ पनि त्यसै अनुसार हाम्रो डेटामा enter ID, name and salary for staff 1 भनेर आयो। यो सँगै अब मैले सबैभन्दा सुरुमा इन्टर गर्नुपर्ने छ, आइडी इन्टर गर्नु पर्यो। आइडी मैले 101 इन्टर गरेँ। सँगै नेम इन्टर गर्नु पर्यो। नेममा मैले अविनाश इन्टर गरेँ र इन्टर गरेँ। त्योसँगै मैले स्यालेरीमा फ्लोटमा पनि इन्टर गर्न सक्छु। जस्तो मैले 40,000.00 यो सँगै स्टाफ 2 को माग्छ, 3 को माग्छ, 4 को माग्छ, 5 को माग्छ र यहाँ 50 जनाको डेटा माग्छ। त्यो सँगै अब यो गरिसकेपछि जसको 40,000 भन्दा कम हुन्छ त्यसको मात्र प्रिन्ट गर्छ।